नमस्कार, OMG technical official YouTube च्यानलमा स्वागत छ। म सानु राजा। आज हामीले हाम्रो च्यानलको उद्देश्य अनुरूप नेपाल आर्मी सैन्य पदको तयारी गर्ने सबै प्रतियोगीहरूका लागि उपयोगी तथा महत्त्वपूर्ण भिडियोहरू लिएर आएका छौँ। आज हामीले लिएर आएका छौँ मोडेल प्रश्नहरूको सेट 11। यो सेट नेपाल आर्मी लिखित परीक्षा तयारीको लागि विशेष रूपमा तयार गरिएको छ। आजको भिडियो खास छ किनभने हामीले यसमा वस्तुगत र विषयगत दुवै प्रकारका प्रश्नहरू समावेश गरेका छौँ। यी प्रश्नहरू विगतका परीक्षाहरूको फर्म्याट अनुसार तयार गरिएका छन् र तपाईहरूको तयारीका लागि अझै प्रभावकारी बनाउनेछ। तसर्थ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। यसमा समावेश गरिएका प्रश्नहरू परीक्षाका दृष्टिकोणले पनि अत्यन्तै उपयोगी छन्। साथै हाम्रो च्यानलमा यस्तै उपयोगी तथा महत्त्वपूर्ण भिडियोहरू नियमित रूपमा प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको एक सब्सक्राइबले हामीलाई अझ राम्रा तथा गुणस्तरीय भिडियोहरू बनाउन प्रेरित गर्नेछ। आशा छ कि यो भिडियोले तपाईको तयारीलाई अझै प्रभावकारी बनाउनेछ। तयारी हुनुहोस्, अनुशासित बन्नुहोस् र नेपाल आर्मीको महत्त्वपूर्ण यात्रामा सफलता प्राप्त गर्नुहोस्। धन्यवाद। अब लागौँ भिडियोतर्फ। प्रश्न नम्बर 1 मा छ, 70 को 10% कति हुन्छ? A 6, B 7, C 8, D 10। यसको सही एन्सर हुन्छ बी 7। प्रश्न नम्बर 2, रु 900 मा किनेको एउटा झोलालाई 1300 मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? ए 44% नाफा, बी 39% नोक्सान, सी 45% नाफा, डी 44.44% नाफा। यसको सही एन्सर हुन्छ डी 44.44% नाफा। 3, वाई प्लस 18 बराबर 9 भए वाई को मान कति हुन्छ? ए 9, बी माइनस 9, सी 10, डी माइनस 10। यसको सही एन्सर हुन्छ बी माइनस 9। प्रश्न नम्बर 4, रामले 560 को अनार किनेछ। उक्त अनार सबै 8 जनाले बराबर बाँड्दा एउटाको भागमा कति रुपैयाँको अनार परेछ? एमा छ रु 50, बीमा छ रु 70, सीमा छ रु 90, डीमा छ रु 80। यसको सही एन्सर हुन्छ बी 70। प्रश्न नम्बर 5, 14लाई 15ले गुणन गर्दा आउने गुणनफल कति हुन्छ? ए 200, बी 210, सी 196, डी 310। यसको सही एन्सर हुन्छ बी 210। प्रश्न number 6, what is books in singular? A book, B books, C book is, D booking. यसको सही एन्सर हुन्छ ए बुक। प्रश्न number 7, what is child in plural? A childs, B children, C childs, D none of the above. यसको सही एन्सर हुन्छ बी चिल्ड्रेन। 8 नम्बरमा छ, dot dot apple is very tasty. A A, B an, C the, D in. यसको सही एन्सर हुन्छ ए ए। प्रश्न number 9, she is dot dot the room. A on, B in, C by, D an. यसको सही एन्सर हुन्छ बी इन। प्रश्न नम्बर 10 मा रहेको छ, the book is dot dot him. A on, B in, C by, D the. यसको सही एन्सर हुन्छ सी बाई। प्रश्न number 11, the pen is dot dot table. A on, B in, C by, D the. यसको सही एन्सर हुन्छ ए अन। प्रश्न number 12, he is dot dot good boy. A A, B an, C the, D in. यसको सही एन्सर हुन्छ ए ए। प्रश्न number 13, he dot dot football daily. A plays, B will play, C played, D playing. यसको सही एन्सर हुन्छ ए प्लेज। प्रश्न number 14, she dot dot to Pokhara tomorrow. A goes, B will go, C went, D going. यसको एन्सर हजुरहरूलाई कमेन्टमा लेख्न आग्रह गर्दै म चाहिँ लागे 15 तर्फ। ध्यान दिनु होला साथीहरू, तपाईहरुलाई मैले कमेन्टमा लेख्नुहोस् भनेको कारण के हो भने तपाईहरुले कतिको तयारी गरिरहनु भएको छ र तपाईहरु नेपाल आर्मीमा कति प्रिपेयर हुनुहुन्छ भनेर थाहा पाउनलाई मैले यस्तो गरेको छु। तपाईहरुले कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला है। ल प्रश्न नम्बर 15 ध्यान दिएर सुन्नु होला। Which tenses does the sentence honesty is the best policy belong to भनेको छ यहाँ। A simple present tense, B simple past tense, C simple future tense, D present continuous tense. यसको सही एन्सर हुन्छ ए सिम्पल प्रेजेन्ट टेन्स। प्रश्न नम्बर 16, नेपालको संविधानले नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था गरिदिएको छ? अप्सनहरूमा छ यहाँ ए महारथी, बी राष्ट्रपति, सी प्रधानमन्त्री, डी प्रधान सेनापति। यसको सही एन्सर हुन्छ बी राष्ट्रपति। प्रश्न नम्बर 17, नेपाली सेनाको महारथीको दर्जानी चिन्ह के हो? ए लालीगुराँस अर्धघेरो करस र करस खुकुरी, बी लालीगुराँसको अर्धघेरो करस खुकुरी खड्ग सूर्य र चन्द्र, सी सूर्य र चन्द्र मात्र, डी लालीगुराँसको अर्धघेरो र सूर्य। तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भने साथीहरू, महारथी भनेको नेपाली सेनाको प्रधान सेनापति हो, त्यही भएर यसको दर्जानी चिन्ह के हुन्छ भने बी लालीगुराँसको अर्धघेरो करस खुकुरी खड्ग सूर्य र चन्द्र। प्रश्न नम्बर 18, सेनानीको दर्जानी चिन्ह के हो? ए करस खुकुरी खड्ग, बी करस खुकुरी र सूर्य, सी चन्द्र मात्र, डी लालीगुराँसको फुल। यसको सही एन्सर हुन्छ करस खुकुरी र खड्ग ए। प्रश्न नम्बर 19, नेपाली सेनाका सेनाल भएर रहेछ साथीहरू, यसमा नेपाली सेनाका कर्मचारीहरूले कति प्रकारको बिदा पाउने गर्दछन् हो? यसमा एमा छ, अप्सनहरूमा एमा छ 6, बीमा छ 7, सीमा छ 8, डीमा छ 9। यसको सही एन्सर हुन्छ साथीहरू सी 8। प्रश्न नम्बर 20, नेपालको संविधानमा कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ? ए 265, बी 266, सी 268, डी 267। यसको सही एन्सर हुन्छ साथीहरू डी 267। प्रश्न नम्बर 21, ध्यान दिएर सुन्नुहोला। धारा 267 को उपधारा 5 मा के उल्लेख गरिएको छ? एमा छ राष्ट्रपति नै सेनापतिको नियुक्ति स्वतन्त्र रूपमा गर्नेछन्, बी राष्ट्रपति मन्त्रीपरिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन्, सीमा छ प्रधानमन्त्री सेनापतिको पदमुक्त गर्नेछन्, डी संसदले सेनापतिको नियुक्त गर्नेछ। यसको सही एन्सर हुन्छ बी राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन्। प्रश्न नम्बर 22, कमान्डर इन चिफको नेपालीकरण के हो? अप्सनहरूमा छ ए सेनापति, बी प्रधान सेनापति, सी प्रमुख सेनानी, डी सहायक रथी। यसको सही एन्सर हुन्छ बी प्रधान सेनापति। प्रश्न नम्बर 23, नेपालका वर्तमान प्रधान सेनापति को हुन्? अप्सनहरूमा छ A Ashok Raj Sigdel, B Purnachandra Thapa, C Bhimsen Thapa, D Kalu Pandey. यसको एन्सर हजुरहरूले कमेन्टमा लेख्नुहोस् है। म चाहिँ लागे प्रश्न नम्बर 24 तर्फ। अध्ययन विधा कसको स्वीकृतिमा प्रदान गरिन्छ? ए प्रधान सेनापति, बी रक्षा मन्त्री, सी सम्बन्धित कार्यालय प्रमुख, बी नेपाल सरकार। यसको सही एन्सर हुन्छ डी नेपाल सरकार। प्रश्न नम्बर 25, राष्ट्रिय सुरक्षा परिषदको मुख्य उद्देश्य के हो? ए नेपाली सेनाको तालिम व्यवस्थापन गर्ने, बी सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने, सी सङ्घीय संसदका लागि बजेट तयार गर्ने, डी रक्षा मन्त्रालयको निगरानी गर्ने। यसको सही एन्सर हुन्छ बी सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने। प्रश्न नम्बर 26, सार्क सदस्य राष्ट्रहरू कतिवटा रहेका छन्? ए 6, बी 7, सी 8, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी 8। प्रश्न नम्बर 27, सार्क सदस्य राष्ट्र बङ्गलादेशको राजधानी कहाँ छ? A Kathmandu, B Colombo, C Dhaka, D Islamabad. यसको सही एन्सर हुन्छ सी ढाका। प्रश्न नम्बर 28, टिङ्कर भन्ज्याङ कहाँ पर्दछ? A Bajhang, B Darchula, C Baitadi, D Achham. यसको सही एन्सर हुन्छ बी दार्चुला। प्रश्न नम्बर 29, चितवन राष्ट्रिय निकुञ्ज केसका लागि प्रसिद्ध छ? ए हात्ती, बी पाटेबाघ, सी एकसङ्गे गैँडा, डी कृष्णसार। यसको सही एन्सर हुन्छ सी एकसिङ्गे गैँडा। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? अप्सनहरूमा छ ए 119 वर्ग किलोमिटर, बी 118 वर्ग किलोमिटर, सी 120 वर्ग किलोमिटर, डी 121 वर्ग किलोमिटर। यसको सही एन्सर हुन्छ अप्सन ए 119 वर्ग किलोमिटर। प्रश्न नम्बर 31 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका कुन हो? अप्सनहरूमा छ ए भरतपुर महानगरपालिका, बी काठमाडौँ महानगरपालिका, सी ललितपुर महानगरपालिका, डी पोखरा महानगरपालिका। यसको सही एन्सर हुन्छ डी पोखरा महानगरपालिका। प्रश्न नम्बर 31 मा छ, यातुङ झरना कहाँ पर्दछ? A Taplejung, B Khotang, C Terhathum, D Ilam. यसको सही एन्सर हुन्छ सी तेह्रथुम। प्रश्न नम्बर 33, कोशी प्रदेशको प्रमुख धार्मिक स्थल हलेसी कुन जिल्लामा पर्दछ? A Bhojpur, B Khotang, C Taplejung, D Ilam. यसको सही आन्सर हुन्छ बी खोटाङ। प्रश्न नम्बर 34, मधेस प्रदेशमा कुल कति जिल्ला छन्? ए 6, बी 7, सी 8, डी 9। यसको एन्सर पनि हजुरहरूलाई कमेन्टमा लेख्न आग्रह गर्दै म चाहिँ लागे प्रश्न नम्बर 35 तर्फ। मधेस प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? A Siraha, B Saptari, C Mahottari, D Rautahat. यसको सही एन्सर हुन्छ बी सप्तरी। प्रश्न नम्बर 36, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? ए चितवन राष्ट्रिय निकुञ्ज, बी से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज, डी रारा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हुन्छ डी रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 37, नेपालको झन्डा कुन रङ रहेको छैन? ए रातो, बी निलो, सी सेतो, डी सिमरिक। यसको सही एन्सर हुन्छ डी सिमरिक। प्रश्न नम्बर 38, नेपालको संविधानमा कति भाग रहेका छन्? ए 32, बी 33, सी 35, डी 34। यसको सही एन्सर हुन्छ सी 35। प्रश्न नम्बर 39, नेपाल राष्ट्रिय खेल कुन हो? प्रश्न नम्बर 39, नेपालको राष्ट्रिय खेल कुन हो? A cricket, B volleyball, C football, D डन्डीबियो। यसको सही एन्सर हुन्छ बी भलिबल। प्रश्न नम्बर 40, राष्ट्रिय गानका रचनाकार को हुन्? A Pradeep Kumar Rai Byakul Maila, B Ambar Gurung, C Shambhujit Baskota, D Balkrishna Sam. यसको सही एन्सर हुन्छ ए प्रदीप कुमार राई। प्रश्न नम्बर 41, निर्दयी शब्दको विपरीतार्थ शब्द के हो? ए निर्दोष, बी दयालु, सी क्रूर, डी कठोर। यसको सही एन्सर हुन्छ बी दयालु। प्रश्न नम्बर 42, सफा सडकको बहुवचन के हुन्छ? ए सफा सडकहरू, बी सफा सडक, सी सफाहरू सडक, डी सफा सडक हो। यसको सही एन्सर हुन्छ ए सफा सडकहरू। प्रश्न नम्बर 43, तलका मध्ये कुन शब्द विशेषण होइन? ए ठुलो, बी राम्रो, सी कुकुर, डी निलो। यसको सही एन्सर हुन्छ सी कुकुर। प्रश्न नम्बर 44, उसले कति डट डट पढेको छ? ए पुस्तक, बी पुस्तिका, सी किताब, डी कागज। यसको सही एन्सर हुन्छ सी किताब। प्रश्न नम्बर 45, मैले तिमीलाई पुस्तक दिन्छु, यहाँलाई कुन प्रकारको विभक्ति हो? ए प्रथम, बी द्वितीय, सी तृतीय, डी चतुर्थ। यसको सही एन्सर हुन्छ बी द्वितीय। प्रश्न नम्बर 46, तलका मध्ये कुन शब्द एक वचन होइन? ए बच्चा, बी मान्छे, सी फुल, डी घर। यसको सही एन्सर हुन्छ बी मान्छे। प्रश्न नम्बर 47, गहना शब्दको बहुवचन तलका मध्ये कुन हो? ए गहना, बी गहनाहरू, सी गहिनी, डी माथिका कुनै पनि होइन। यसको एन्सर पनि हजुरहरूले कमेन्टमा लेख्नुहोस् है। म चाहिँ लागे प्रश्न नम्बर 48 तर्फ। तलका मध्ये सर्वनाम कुन होइन? ए म, बी उनी, सी तिमी, डी गरिब। यसको सही एन्सर हुन्छ डी गरिब। प्रश्न नम्बर 49, तल दिएका शब्दहरूमध्ये कुन विशेषण हो? ए विराटनगर, बी बाट, सी चिसो, डी शिखर। यसको सही एन्सर हुन्छ सी चिसो। प्रश्न नम्बर 50, तलका मध्ये कुन शब्द नाम हो? ए राम, बी रातो, सी तपाई, डी जाऊ। यसको सही एन्सर हुन्छ ए राम। अब हामी लाग्छौँ विषयगततर्फ। विषयगततर्फ अङ्ग्रेजीको 10 पूर्णाङ्कको हुने गर्दछ। एउटा छ, एक नम्बरमा हुन्छ translate the following sentence into Nepali. तीनवटा प्रश्न हुने गर्दछन् जो एक एक पूर्णाङ्कको हुन्छ। आईमा छ they will watch a movie. यसको सही एन्सर हुन्छ उनीहरूले चलचित्र हेर्दैछन्। दुईमा छ she visited the park yesterday. उनी हिजो पार्क गइन्। प्रश्न नम्बर 3 छ I read book daily. म दैनिक रूपमा किताबहरू पढ्छु। अब अर्को छ दुईमा छ translate the following sentence into English. यहाँ के हुन्छ भने नेपाली वाक्य दिएको हुन्छ, तपाईहरुले त्यसलाई अङ्ग्रेजीमा परिवर्तन गर्नुपर्ने हुन्छ। आईमा छ नेपाल आर्मीले देशको रक्षा गर्छ। The Nepal army protect the country. दोस्रोमा छ म आर्मीमा जागिर खानेछु। I will get a job in the army. प्रश्न नम्बर 3 छ म्याच the following sentence. यो पाँचवटा सेन्टेन्स वाक्य दिएको हुन्छ, तपाईहरुले त्यसमा कोलुम ए र कोलुम बी गरेर जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ छ कोलुम एमा मोबाइल, मोबाइलको के हुन्छ? सिम कार्ड हुन्छ। कोलुम अब बीमा छ स्कुल, स्कुलको के हुन्छ? स्टुडेन्ट हुन्छ। क्रिकेट छ, क्रिकेटको के हुन्छ? बल हुन्छ। अर्को बर्ड छ, बर्डको के हुन्छ? नेस्ट हुन्छ। फिस छ, फिसको के हुन्छ? वाटर हुन्छ है। यसरी तपाईहरुले जोडा मिलाउन नभुल्नुहोला। प्रश्न नम्बर 4 मा छ तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। तलको अक्षरलाई अङ्कमा लेख्नुहोस्। यहाँ छ 20,011, मैले यहाँ तल अङ्कमा लेखिदिएको छु 20,011। तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईहरुले कमा चाहिँ नछुटाउनु होला। बीमा छ 4,443, मैले यहाँ लेखिदिएको छु 4,443। पाँचमा छ तलका अङ्कलाई अक्षरमा लेख्नुहोस्। 23,451 छ, मैले यसमा 23,451 लेखिदिएको छु। अर्को छ बीमा छ 9,087, मैले के लेखिदिएको छु? 9,087 पनि लेखिदिएको छु, ध्यान दिनुहोला। छमा छ जोड गर्नुहोस्, एउटा भर्टिकलमा दिया हुन्छ, एउटा होरिजेन्टलमा दिया हुन्छ। तपाईहरुले भर्टिकलकोलाई भर्टिकलमै गर्ने हो, होरिजेन्टलकोलाई होरिजेन्टलमै गर्ने हो। जस्तै यहाँ एमा हेर्नुहोस् 345 प्लस 652 यहाँ बराबर 997 आएको छ। अब यहाँ अर्को छ, यहाँ बी हुनुपर्ने हो, ए भएको रहेछ। 89796 प्लस 9866, यसको जोडेर हामीले यहाँ उत्तर निकालेका छौँ, 9965 उत्तर आएको छ, हेर्नुहोला। अर्को छ 7 घटाउ गर्नुहोस्। घटाउ गर्नु पनि के हुन्छ? दुई पूर्णाङ्कको दिए हुन्छ, दुईवटा प्रश्न हुन्छ, एउटा होरिजेन्टल हुन्छ, एउटा भर्टिकलमा हुन्छ। तपाईहरुले यो भने 5 अङ्क, ज्यादामा 5वटा अङ्क समावेश गरिएको हुन्छ, त्यो चाहिँ तपाईहरुले ध्यान दिनुहोला। यहाँ 5356बाट 435 घटाउँदा आउने घटाउफल मैले यहाँ लेखिदिएको छु, हेर्नुहोला। अर्को छ, अर्को बीमा छ 9767बाट 457 घटाउँदा आउने एन्सर 9310 आउने रहेछ, यहाँ मैले लेखिदिएको छु, हेर्न नभुल्नुहोला। तपाईहरुले होरिजेन्टललाई होरिजेन्टल र भर्टिकललाई भर्टिकलमै गर्नुपर्ने हुन्छ, त्यो चाहिँ ध्यान दिनुहोला। गुणान गर्नुहोस्, दुईवटा प्रश्न हुन्छ। 875 इन्टु 7 गुणान गर्दाखेरि 6175, 6125 आउने रहेछ, त्यो मैले यहाँ लेखिदिएको छु। अर्को छ यहाँ 98546 इन्टु 764, यहाँ आउने गुणनफल पनि मैले तल लेखिदिएको छु, 7 53 22 144, तपाईहरुले ध्यान दिनु होला। तपाईहरुले के ध्यान दिनुपर्छ भनेपछि भर्टिकललाई भर्टिकलमै लेख्ने हो, होरिजेन्टललाई होरिजेन्टलमै लेख्ने हो। मैले चाहिँ यो तपाईहरुलाई बारम्बार भन्ने गरेको छु र तपाईहरुलाई यसले लेख्नको लागि छुट्टै कपी दिएको हुन्छ, यसमा चाहिँ तपाईहरुले क्वेसन की चाहिँ लेख्न नछुटाउनु होला। हाम्रो क्वेसन की आज सी रहेको छ, तपाईहरुले यो अर्कोमा लेख्नुपर्ने हुन्छ। अब भाग गर्नुहोस् भनेको छ, भाग गर्नुहोस् पनि दुईवटा हुन्छन्, दुईवटा पूर्णाङ्कको हुन्छ। 144लाई 12ले भाग गर्दा आउने भागफल चाहिँ 12 हुन्छ, मैले यहाँ लेखिदिएको छु। अर्को छ एमा 9ले 891लाई भाग गर्दा आउने गुणान भागफल चाहिँ 99 हुन्छ, यो पनि मैले यहाँ लेखिदिएको छु। प्रश्न नम्बर 10 मा छ, यो पनि दुई पूर्णाङ्कको हुन्छ। एउटा गोठमा भैँसी र गोरुको सङ्ख्या 300 थियो, तीमध्ये भैँसीको सङ्ख्या 200 रहेछ भने गोरुको सङ्ख्या कति प्रतिशत रहेछ पत्ता लगाउनुहोस् भनेको छ, दुई पूर्णाङ्कको हो। हामीले यसलाई कसरी गर्ने भने गोरुको प्रतिशत निकाल्नका लागि हामीले निम्न सूत्रहरू प्रयोग गर्न सक्छौँ भनेर लेख्ने, यो लेख्न चाहिँ नभुलाउनु होला। त्यसपछि हामीले यहाँ लेख्ने, यहाँ लेख्दा राम्रो हुन्छ। त्यसपछि हामीले के लेख्ने, कुल जनावरहरूको सङ्ख्या कति थियो त्यो लेख्ने। हाम्रो यहाँ कुल जनावरहरूको सङ्ख्या 300 थियो त्यो लेखेका छौँ। भैँसीहरूको सङ्ख्या कति थियो त्यो लेख्ने, भैँसीहरूको सङ्ख्या यहाँ 200 थियो त्यो लेखेका छौँ। गोरुको सङ्ख्या माइनस गोरुको सङ्ख्या, अब गोरुको सङ्ख्या निकाल्नको लागि हामीले के गर्नु पर्यो, भैँसीको सङ्ख्या जम्मा जनावरहरूको सङ्ख्या माइनस भैँसीको सङ्ख्या घटाउँदाखेरि हाम्रो के आउँछ त, गोरुको सङ्ख्या आउँछ। अब गोरुको प्रतिशत निकाल्नलाई के गर्ने त, गोरुको सङ्ख्या कति छ त्यसमा जम्मा जनावरको सङ्ख्यालाई गरेर इन्टु 100%ले गुणान गर्दाखेरि चाहिँ के हुन्छ, गोरुको प्रतिशत आउँछ। हामीले त्यसै गरेका छौँ। यहाँ गोरुको सङ्ख्या कति थियो 100, जम्मा जनावरको सङ्ख्या थियो के थियो 300, 100 भागा 300 इन्टु 100 गर्दाखेरि के आउँछ त, जम्मा गोरुको सङ्ख्या आउँछ। अब हामीले के लेख्न नभुल्ने भने त्यसैले गोरुको प्रतिशत 33.33 हुन्छ भनेर हामीले लेख्न नभुल्नु होला। अब अर्को प्रश्न छ 11 नम्बरमा, 680 को 30% कति हुन्छ निकाल्नुहोस् भनेको छ। यहाँ 680 को 30% निकाल्नको लागि हामी निम्नलिखित सूत्र प्रयोग गर्न सक्छौँ भनेर पनि हामीले लेख्न नभुल्ने एउटा कुरा। अब 680 इन्टु 30 भागा 100 गर्दाखेरि हाम्रो के आउँछ त, त्यसको जम्मा प्रतिशत आउँछ। हामीले यसरी गर्ने, 680 को भने चाहिँ इन्टु हो, 30% भने चाहिँ 30 अनि प्रतिशत भनेको के हो? भागा गर्ने, त्यसो भाग प्रतिशत भनेको 100% हो हैन, 100 हो। 100ले भाग गर्दाखेरि आउने चाहिँ कति हुन्छ भने यस अनुसार 630% भनेको के हुन्छ? 204 हुन्छ भनेर पनि लेख्न नभुल्नु होला। तपाईहरुलाई यो एउटा क्वेसन अनिवार्य इक्जाममा आउँछ। अब 12 मा छ, दिएको समीकरण पुरा गरी x को मान निकाल्नुहोस् भनेको छ। यहाँ समीकरण दिएको छ 8x plus 4 बराबर 3x plus 44 उत्तर भनेर लेख्ने यहाँ। त्यसपछि दिएको समीकरण हो भनेर लेख्ने 8x plus 4 plus 3x plus 4 4 अनि 8x minus 3x plus बराबर 4 4 माइनस 4 गर्ने। त्यस पछाडि 5x हुन्छ, 8x बाट 3x घटाउँदा कति हुन्छ? 5x हुन्छ। 5x बराबर 44बाट 4 घटाउँदा कति हुन्छ? 40 हुन्छ। त्यसपछि x यता गुणानमा छ, उता के हुन्छ? भागमा जान्छ। त्यस पछाडि आउने एन्सर चाहिँ 8 हुन्छ। यो चाहिँ लेख्न नभुल्नु होला, यसरी समीकरण गर्नु होला। अर्को छ 13 नम्बरमा, रु 1000मा किनेको घडी बिक्री गर्दा 160 नोक्सान भएछ भने उक्त घडी कतिमा बिक्री भएछ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ घडीको क्रय मूल्य, यहाँ हामीले लेख्नेवाला सुरु यहाँ लेख्न नभुलाउने, घडीको क्रय मूल्य भनेको छ यहाँ सिपी बराबर रु कति छ त? 1000 छ। नोक्सान कति भएको छ त? रु 160 भएको छ। बिक्री मूल्य एसपी बराबर सिपी माइनस नोक्सान गर्ने, यो सूत्र प्रयोग गर्ने। अब के छ? 100 हजारमा 160 घटाउँदाखेरि आउने रु कति छ त? 840। त्यसैले घडी रु 840मा बिक्री भएको थियो भनेर लेख्न चाहिँ नभुल्ने। अब अर्को छ, दिएको अनुच्छेद पढी सोधेका प्रश्नहरूको जवाफ दिनुहोस् भनेको छ। अनुच्छेद पढ्न अब भिडियो लामो हुन्छ, मैले त्यही भएर भ्याइनँ, बरु म तल प्रश्नहरूको उत्तर दिएको हुन्छु। 8 पूर्णाङ्कको हुन्छ यो, तपाईहरुले चाहिँ यो ध्यान दिनुहोला। अनुच्छेदसम्म सम्बन्धित छोटा प्रश्न उत्तरहरू भनेको छ यहाँ। त्यसमा नेपालको भौगोलिक क्षेत्रहरूमा के के पर्छन् भनेर एउटा क्वेसन सोधेको छ। नेपालको भौगोलिक क्षेत्रहरूमा तराई, पहाडी र हिमाली क्षेत्रहरू समावेश छन् भनेर एउटा एन्सर लेखेको छु मैले। नेपालको प्रमुख पर्यटकीय आकर्षण के हो भनेको छ। उत्तरमा हिमाली क्षेत्रमा संसारको अग्लो हिमाल सगरमाथा समेत रहेको छ, जसले देशलाई पर्यटकीय आकर्षण केन्द्र बनाएको छ। पोखरा, लुम्बिनी, चितवन र काठमाडौँ जस्ता सहरहरू नेपाललाई ऐतिहासिक र सांस्कृतिक दृष्टिकोणले समृद्ध बनाएका छन् र यिनीहरू नेपालका प्रमुख पर्यटकीय आकर्षण हुन् भनेर मैले अर्को प्रश्नको उत्तर लेखिदिएको छु। गमा छ, नेपालको मुख्यतया कुन धर्म पालना गरिन्छ भनेर लेखेको छ। उत्तरमा लेखिदिएको छु मैले, नेपालमा मुख्यतया हिन्दू धर्म प्रमुख धर्म भए तापनि बौद्ध धर्म, इस्लाम धर्म र अन्य सम्प्रदायहरू मानिसहरू शान्तिपूर्वक बसोबास गर्दछन् भनेर लेखिएको छ। यसमा मैले त्यो एन्सर लेखिदिएको छु। अर्को छ, चारवटा प्रश्न हुन्छ यसमा, चारवटा प्रश्नको अर्को छ, नेपालको अर्थतन्त्रको मेरुदण्ड के हो भनेर लेखेको छ। उत्तरमा छ, कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। अधिकांश नेपाली किसानहरूले धान, गहुँ, मकै र फलफुल उत्पादन गर्छन्। पछिल्ला केही वर्षहरूमा पर्यटक र हस्तकला उद्योगले पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपालको प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदाले देशलाई विश्वभरको पर्यटक आकर्षण परिणत गरेको छ। यसले अर्थतन्त्र मजबुत बनाउन मद्दत गरेको छ भनेर मैले यसमा प्रश्नको उत्तर लेखिदिएको छु। अर्को छ, गाई शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। यो गाई शीर्षकमा निबन्ध मैले लेख्न भ्याएन, तपाईहरुले लेख्नु होला, लेख्न सकिहाल्नुहुन्छ होला। यसमा भिडियो लामो हुने भएको कारणले मैले गाई शीर्षकमा चाहिँ निबन्ध लेख्न पाएको छैन। 16 नम्बरमा छ, यो लास्ट क्वेसन हो। 16 नम्बर, तल दिएको वाक्यलाई कोष्ठमा दिए अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। राम भात खान्छ, उत्तर रामले भात खायो। छोरी भात खायो भन्ने छ, उत्तर भविष्यकालमा बदल्नु छोरीले भात खानेछ। गमा छ, श्याम विद्यालय जानेछ, वर्तमान कालमा बदल्नु पर्नेछ, श्याम विद्यालय जानेछ। आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आशा छ आजको भिडियोहरूले तपाईहरुले महत्त्वपूर्ण ज्ञान हासिल गर्नुभयो र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जाँदा जाँदै तपाईहरुले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र हजुरहरूलाई तयारीलाई मजबुत बनाउन प्रयास गर्नेछु। त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि छुट्टिन्छु। हस्त, धन्यवाद। जय नेपाल।